नमस्कार, आजको सन्दर्भमा स्वागत छ। म रामचन्द्र अर्याल। दर्शकवृन्द, हामी आजको सन्दर्भमा चिकित्सा शिक्षा विधेयकमा भइरहेको विरोध र डाक्टर गोविन्द केसीको अनसन र यसले उब्जाएका प्रश्नका विषयमा केन्द्रित रहेर छलफल गर्दैछौँ। खास गरी सरकारले संसदमा जुन प्रतिस्थापन विधेयकका रूपमा चिकित्सा शिक्षा विधेयक प्रस्तुत गरेको छ, यसको विरोध प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस लगायतका दलहरूले गरिरहेका छन् र चिकित्सा शिक्षा विधेयकमा प्रयोग गरिएका भाषाहरू पहिलाको अध्यादेशमा भन्दा फरक भएको र त्यो भाषाका कारण चिकित्सा शिक्षा अब थप झन्झटिलो बन्ने भन्ने प्रमुख प्रतिपक्षी दलले संसदमा विरोध गरेपछि हिजो प्रस्तुत गर्ने भनिएको विधेयक रोकिएको अवस्था छ र आज दलहरूका बीचमा सहमतिको प्रयास भइरहेको अवस्था छ। यति बेला संसद सचिवालयमा सभामुख को पहलमा सर्वदलीय बैठक बसिरहेको खबरहरू आइरहेका छन् र सहमतिको प्रयास भइरहेको बताइएको छ। अब चिकित्सा शिक्षालाई कसरी व्यवस्थित बनाउन सकिन्छ र नेपालमा कानुन निर्माणको अवस्था कुन अवस्थामा रहेको छ, कानुन निर्माण कसरी अब संविधानको भावना अनुसार धेरै कानुनहरू बनाउनु पर्नेछ, तर सरकारले कानुन निर्माणमा ढिलाइ गरिरहँदा समय घर्किने अवस्था आइसकेको छ। यो समस्या समाधान कसरी गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित रहेर आज हामी छलफल गर्दैछौँ। हामीसँग हुनुहुन्छ पूर्व सांसद एवं नेपाल कम्युनिस्ट पार्टीका नेता तथा अधिवक्ता रेवती रमण भण्डारी, त्यसै गरी नेपाल मेडिकल एसोसिएसनका वरिष्ठ उपाध्यक्ष डाक्टर ढुन्डीराज पौडेल। यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
सुरुवात गरौँ, डाक्टर साहबबाटै सुरुवात गरौँ।
हजुर
डाक्टर गोविन्द केसीज्यू यति बेला निकै दूरदराजमा पुगेर अनसन बसिरहनु भएको अवस्था छ। उहाँले जुन स्थानमा अनसन बस्न खोजिरहनु भएको थियो त्यो स्थान त्यहाँको स्थानीय प्रशासनले सुरक्षा संवेदनशीलता लगायतका विषय देखाउँदै उहाँलाई अनसन बस्न दिएन। विषय चिकित्सा शिक्षा विधेयकसँग सम्बन्धित छ। उहाँले यो विधेयकमा केही शब्दहरू परिवर्तन भएका छन्, त्यसकारण यी शब्दका कारण गरिबका छोराछोरीले चिकित्सा शिक्षा अध्ययन गर्न नसक्ने अवस्था आउँदैछ है। त्यसकारण म चाहिँ जुन ठाउँका पीडित जनता छन् त्यही ठाउँमा गएर अनसन बस्छु भनेर कर्णाली अञ्चलमा पुगेर त्यति बेला अनसन बसिरहनु भएको अवस्था छ। विधेयकले साँच्चीकै विभेद गरे अवस्था हो। उहाँ त्यसरी अनसन बसिरहँदाखेरि तपाईँहरूले कसरी बुझ्नु भएको छ?
हजुर, वास्तवमा एउटा चिकित्सकले एउटा चिकित्सा क्षेत्रको सुधारका लागि त्यो अभियान पटक पटक अनसन बस्न पर्ने जुन अवस्था सिर्जना भयो त्यो नै मुलुकका लागि दुर्भाग्य हो, पहिलो कुरा होइन। दोस्रो पक्ष भनेको डाक्टर गोविन्द केसी, जस्तो यहाँ थोरै मैले निवेदन गर्न चाहेँ, म एकजना नेकपाका नेताजीसँग बसेको छु र यहाँ मैले चाहिँ उहाँ एउटा पार्टीको एउटा नेता हुनुहुन्छ भने म कुनै पार्टीको प्रतिनिधित्व नगरेको विशुद्ध चिकित्सा शिक्षामा सुधार हुनुपर्दछ, यसले जनताले सेवा पाउनु पर्दछ भनेर त्यो एउटा सेवामा चाहिँ यो चिकित्सा सेवामा करिब करिब 36 वर्षको अनुभवको आधारमा आफ्ना भावनाहरू अभिव्यक्त गर्ने एउटा चिकित्सकको नाताले यहाँ म प्रस्तुत भएको छु। त्यसले यहाँ पक्ष विपक्षको भन्ने कुरा केही छैन होइन, त्यस अर्थमा हेरियोस् भन्ने म चाहन्छु। त्यो कुरा यहाँलाई अब मान्यज्यूलाई पनि म यहाँ स्वागत गर्न चाहन्छु कि जुन रूपमा नेपालको चिकित्सा शिक्षा गएको थियो, जे जस्ता उदेकला प्रवृत्तिहरू नेपालको चिकित्सा शिक्षामा देखेका थिए, भन्नुहोस् कि डाक्टर गोविन्द केसीले जुन बेला अनसन गर्नुभयो, सुरुवात गर्नुभएको थियो, त्योभन्दा पहिला उहाँले धेरैचोटि आवाज उठाउनु भएको थियो। त्यो बेलामा त यी अहिले नाम चलेका मेडिकल कलेजहरू, प्रस्तावित मेडिकल कलेजहरूको विवादै उठेको थिएन। त्यो बेलामा त फगत पञ्चायतकालमा समेत हिचकिचाउन समेत ननिम्तिएको प्रश्नपत्रहरू लिकआउट गर्ने, विशुद्ध लेनदेनको आधारमा, दबावको आधारमा जुन किसिमको मेडिकल एजुकेसन सिस्टम अगाडि बढेको थियो, गरिबका छोरा एउटा प्रवेश परीक्षा जस्तो अत्यन्त संवेदनशील विषयमा पनि क्वेसन पत्र बिक्री भएको जुन अवस्था थियो, अनेकन विकृति विसङ्गति विकृतिहरू जन्मेका थिए, जुन विकृति विसङ्गतिहरू पञ्चहरूले पनि लान सकेका त्यस्ता विकृति विसङ्गति विरुद्ध उहाँले सुरुवात गर्नुभएको हो। चिकित्सा शास्त्र अध्ययन संस्थामा उहाँले सुरु गर्नुभयो। तर दुर्भाग्य मान्नुपर्दछ, जब जब नेपालका विकृति विसङ्गति कुरा आउँछ र जब राजनीतिक पार्टीमा गएर ठोकिन्छ, त्यहाँनिर एउटा पार्टीको नाममा, कहिले कुन पार्टीको नाममा, कहिले कुन पार्टीको नाममा ती त्यस्ता विकृति विसङ्गतिहरूले चाहिँ नि संरक्षित हुन पाउने र उल्टो मौलाउने परिस्थिति सिर्जना रह्यो। त्यसैले गर्दा मैले यहाँ पहिलो कुरो यहाँ म स्पष्ट पार्न चाहन्छु कि डाक्टर गोविन्द केसी कुनै पनि, म चुनौतीका साथ भन्छु यो चाहिँ, डाक्टर गोविन्द केसी कुनै पनि पार्टीद्वारा परिपोषित, कुनै पनि पार्टीद्वारा निर्देशित, कसैको द्वारा चाहिँ उहाँ हुनुहुन्न। यो कुरा मलाई 100% चुनौतीका साथ म भन्न चाहन्छु यस विषयमा कि उहाँ कुनै पनि त्यस्तो पूर्वाग्रह बोकेर हिँडेका मान्छे होइन।
त प्रश्न कहाँनिर भइदियो भने एउटा त्यसपछि नेपाल सरकारले तात्कालिक प्रधानमन्त्रीले, किनभने पहिला त अहिले जस्तो स्थिर सरकारको अवस्था थिएन, हेर्नुहोस् सरकार चेन्ज भइरहेको अवस्था थियो, तात्कालीन एकजना प्रधानमन्त्रीले उहाँको मागलाई सम्बोधन गर्दै त्यो सरकारले चाहिँ नि एउटा चिकित्सा शिक्षामा सुधार के कस्तो वाञ्छनीय हुन्छ त भन्नका लागि चाहिँ एउटा सुधार सुझाव आयोग गठन गरियो। माथेमा आयोगको नेतृत्व, माथेमा सरको नेतृत्वमा, माथेमा भनेको नेपाल चिकित्सा क्षेत्रको अग्रणी व्यक्तित्व हुनुहुन्छ र उहाँ भएका व्यक्तित्वहरू डाक्टर भवन कोइराला, रमेश अधिकारी, अर्जुन कार्की लगायत प्रबुद्ध चिकित्सा शिक्षाविदहरू हुनुहुन्थ्यो। उहाँहरू चाहिँ वास्तवमा नेपालको चिकित्सा शिक्षामा उहाँहरू भनेको उत्कृष्टतम र उच्चतम अवस्थामा पुगेको व्यक्तित्वहरू हुनुहुन्थ्यो, ठुलो उहाँको कन्ट्रिब्युसन थियो। र उहाँहरूले जुन किसिमको चाहिँ सुझावहरू प्रस्तुत गर्नुभयो, त्यो सुझावहरू प्रस्तुत गर्दाखेरि केही विषयहरू थिए, म थोरै यहाँलाई चाहिँ निवेदन गर्न चाहेँ। जस्तो एउटा शुल्कको कुरा थियो, सिट सङ्ख्याको कुरा थियो। त्यसै परिकन काठमाडौँमा 10 वर्षसम्म जुन किसिमले मेडिकल कलेजहरू 2टा, 3टा, 4वटा, 5वटा, 6वटा, 7वटा, 8वटा, 9वटा, 10वटा समेत पाइपलाइनमा रहेको अवस्था थियो। त्यसले गर्दा अब काठमाडौँमा चाहिँ उपत्यका मेडिकल कलेज खोल्न हुँदैन भन्ने हिसाबले जब प्रस्तुत भइसकेपछि 10 वर्षसम्म मेडिकल कलेज खोल्न नदिने भन्ने भयो। त्यसै प्रकारले विभिन्न किसिमको युनिभर्सिटीहरूमा चाहिँ मेडिकल कलेज स्वीकृति दिन सम्बन्ध भएको उदयका प्रवृत्तिका कारणले गर्दाखेरिमा एउटा युनिभर्सिटीले 5वटाभन्दा बढी मेडिकल दिन नदिने भन्ने पनि कुरा भयो। र त्यो चाहिँ के हो भने हामीसँग कुनै सम्बन्ध, कुनै सरोकार, कुनै छलफल भएको कुरा होइन। त्यो विशुद्ध रूपमा सरकारले गठन गरेको सुधार सुझाव आयोगले प्रस्तुत गरेका सुझावहरूमा आधारित थियो। त्यो भइसकेपछि हामीले के कुराहरू चाहिँ हामीले प्रश्न उठाएकै हो। जस्तो मैले यहाँ फेरि पनि अहिले भन्नुपर्दछ, किन हामीहरू धेरै विषयमा हामी चाहिँ एउटा सबै कुरालाई ल्याएर एउटा टनेलिङ बनाउने अवस्था छ अहिले। किनभने धेरै विषयहरूमा चाहिँ अल्झिनभन्दा हामीले एउटा यो समस्यालाई सुल्झाउन, उल्झाउनुभन्दा सुल्झाउन जानुपर्ने क्रममा चाहिँ नि दुई तिनवटा इस्युहरू जस्तो शुल्कको कुरो करिब करिब त्यो आएन होइन, अहिले चाहिँ आयोगले गठन गर्ने कुरा भयो, आयोगले निर्णय गर्ने कुरा भयो होइन, सिट सङ्ख्या आयोगले चाहिँ तोक्ने कुरा भयो। दुईवटा इस्यु मात्रै भयो। एउटा भनेको काठमाडौँ उपत्यकामा 10 वर्ष मेडिकल कलेज नखोल्ने, स्वीकृति नदिने भन्ने कुरा भयो। दोस्रो भनेको एउटा युनिभर्सिटीले 5वटा भन्दा बढी नदिने भन्ने भयो। तेस्रो भनेको प्रत्येक यो प्रदेशहरूमा, त्यो बेला त नेपाल क्षेत्रमा विकसित भएको थियो, 7वटै क्षेत्रमा सार्वजनिक मेडिकल कलेजहरू खोल्नै पर्दछ भन्ने कुरा भयो। किनभनेदेखि खोल्ने कुरा चाहिँ भनियो, त यथार्थतामा नियोजित रूपमा नै त्यो मेडिकल कलेजहरूलाई जस्तो धनगढीमा यहाँलाई थाहा छ 15-15 वर्षसम्म मेडिकल कलेज खोल्ने भनियो, तर अगाडि बढ्न दिएन। त्यसको पृष्ठभूमिमा अर्कैलाई निजी मेडिकल कलेजलाई अगाडि बढाउने कुरो भयो भन्ने खालको कुरा त आयो नि त, प्रश्न जगजाहेरै छ नि त यो कुराहरू भइसकेपछि अब यहाँनिर के भइदियो भने यो किसिमको चाहिँ नि 10 वर्षको प्रावधान भयो। र अहिले यहाँनिर यही दुईवटा कुरामा अल्झेको अवस्था छ हेर्नुहोस्। किनभनेदेखि अहिले मोफसलमा रहेको केही मेडिकल कलेज वास्तवमा जुन प्रस्तावित मेडिकल कलेजको शिक्षण अस्पताल जो राम्रोसँग चलेको छ, जसले राम्रोसँग जग्गा पनि अधिग्रहण गरेको छ, जसमा एउटा मान्छेहरूको चाहिँ आम रूपमा पब्लिकहरूको त्यसमा चाहिँ सेयरिङ पनि छ, हेर्दाखेरि त्यो किसिमले चाहिँ त्यसप्रति संस्थाप्रति यसले त पाइदिए हुन्थ्यो कि यो मेडिकल कलेज उपयुक्त छ कि भन्ने जस्तो फिलिङ पनि अनुभूति पनि गर्छ हेर्नु। त्यस्तै प्रकारले मोफसलमा रहेको मेडिकल कलेज जहाँ अरबौँ लगानी पनि गरिएको छ होइन, तर प्रश्न कहाँनिर समस्या समाधान, प्रश्न कहाँनिर चाहिँ जटिलता पैदा भइदियो भने यो गर्ने बित्तिकै कतिवटा मेडिकल कलेजलाई दिने त स्वीकृति, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, 10वटा सबैलाई मेडिकल कलेज स्वीकृति दिने। आज हेर्नुहोस् राजधानीमा हिजो सरकारी मेडिकल कलेज थिए, निजी खोलिसकेपछि सरकारी सार्वजनिक मेडिकल कलेजका प्राध्यापकहरू छोडेर चाहिँ नै तपाईँको निजीमा गएको अवस्था छ हेर्नुहोस्। अब के भने हामीले त्यो नियम कानुनहरूलाई पालना गर्न सक्दैनौँ होइन, त्यसले गर्दाखेरि सार्वजनिक संस्थाहरू, शिक्षण संस्थाहरू, सार्वजनिक अस्पतालहरू पनि त अहिले चिकित्सक विहीन भएको अवस्था छ, तपाईँलाई थाहा छ नि होइन।
यो विषयमा हामी अहिले छलफल गरौँला।
त्यसैले गर्दाखेरि मैले थोरै भन्न खोजेको, यसैले गर्दा प्रश्न के हो भने जुन किसिमको चाहिँ नि अहिले राज्यद्वारा गठन भएको सुझाव आयोगद्वारा प्रस्तुत भएका सुझावमा आधारित भएर जुन कुराहरू भएको छ हुबहु हुनुपर्छ भन्ने डाक्टर गोविन्द केसी होइन, होइन यो हुँदैन, कुनै पनि शर्तमा यो वा त्यो मेडिकल कलेज हुनै पर्दछ, बरु चाहिँ जतिवटा पनि आओस् भन्ने किसिमले प्रस्तुत भएको अरू पक्षले गर्दाखेरि वास्तव यो समस्या चाहिँ उल्झेको छ हेर्नुहोस्। यही हो कुरा।
भण्डारीज्यू, जस्तो संसदमा जुन विधेयकको विषयमा यति बेला विवाद भइरहेको अवस्था छ, तपाईँ एकजना अधिवक्ता पनि हुनुहुन्छ, नेकपाको नेता पनि हुनुहुन्छ, सरकारले पूर्ववर्ती विधेयकमा परिवर्तन गर्न सक्ने हैसियत राख्छ कि राख्दैन?
मैले एउटा पक्ष, एउटा विषयको प्रश्न तपाईँले सोध्नुभयो, म अहिले त्यही विषयमा मात्रै म सुरुमा केन्द्रित हुन चाहन्छु। संसदको हाम्रो अभ्यास, संसदीय कानुन, संसदीय नियम छन्, त्यसअनुसार संसदका सबै गतिविधि चल्छन् र सरकारले संसदमा विधेयकहरू ल्याउने पनि केही निश्चित प्रक्रियाहरू छन्, जस्तो विधिहरू छन्, त्यो विधिलाई फलोअप गर्नुपर्छ। जहाँसम्म अध्यादेशको अहिलेसम्म प्रश्न छ, अध्यादेशमा जे थियो त्यो चाहिँ विधेयकमा प्रतिस्थापन विधेयकमा त्यही जस्ता जस्तै हुबहु आएन, त्यसमा अलिकति फेरबदल गरेर ल्याइयो भन्नेको जहाँसम्म कुरा छ।
आएन।
पहिलो कुरो मैले खालि यो संसदभित्रको कानुनी व्यवस्था, संसदभित्रको कानुन भनेको संसदको नियमावली हो। त्यो नियमावलीले गाइड गर्छ अध्यादेशमा के गर्नुपर्छ, प्रतिस्थापन विधेयकमा के गर्नुपर्छ, प्रतिस्थापन विधेयकमा संसदमा के हुन्छ भन्ने कुरा सङ्घीय संसदको नियमावलीले अहिले प्रतिनिधि सभा र राष्ट्रिय सभाको नियमावलीले त्यसलाई गाइड गर्छ। र त्यो चाहिँ अघिल्ला नियमावलीहरू पनि जुन आधारमा भने केही केही फेरबदलहरू भएर 48 सालको नियमावली, त्यसपछि 64 सालको नियमावली, 70 सालको नियमावली र 72 सालको नियमावली, संस्कार नियमावली र अहिले आएर चाहिँ अहिले नयाँ नियमावली बनाएको छ। त्यसले के भने सरकारले संसदको अधिवेशन नचलेको बेलामा कुनै कानुनको आवश्यकता महसुस गर्यो भने सरकार निर्णय गरेर राष्ट्रपति मार्फत अध्यादेश जारी गराउने र एउटा संवैधानिक व्यवस्था छँदैछ। त्यो संवैधानिक व्यवस्था अनुसार संसदको अधिवेशन प्रारम्भ हुनसाथ त्यो अध्यादेशलाई सरकारले टेबल गर्नुपर्छ र त्यो अध्यादेश या त सिधै फेल हुन्छ या त त्यो सिधै पास हुन्छ, होइन? या त त्यसका दुईटा प्रक्रिया हुन्छन्। या त संसदमा त्यो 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 अध्यादेशका दुईटा प्रक्रिया हुन्छ। एउटा चाहिँ त्यो अध्यादेश संसदमै छिर्न प्रवेश गर्न पाउनुपर्छ कि पर्दैन भन्ने पहिला भोटिङ हुन्छ। त्यो प्रस्ताव यदि कसैले दर्ता गर्यो भने संसदमा अध्यादेश प्रवेशै गर्न पाउँदैन भन्ने बहुमत भयो भने त्यो अध्यादेश त्यसै फेल भयो, प्रवेशै गर्न पाएन। अर्को चरणमा गएपछि के हुन्छ भने अध्यादेश चाहिँ प्रवेश गर्यो, छलफल भयो, तर त्यसमा चाहिँ के भने दफा दफामा संशोधन गरिँदैन, त्यो ढिक्कै पास गरिन्छ या ढिक्कै फेल गरिन्छ। ढिक्कै पास भयो भने के हो भने त्यो अध्यादेशले तबसम्म कानुनी रूप लियो, त्यसले अध्यादेश भयो भनेका कामहरू वैध ठहरिए। यदि त्यो अध्यादेश त्यहाँ फेल भयो भने अध्यादेश मात्र फेल हुँदैन, अध्यादेश बमोजिम भए गरेका कामहरू पनि फेल हुन्छन्, एउटा कुरा। तर अर्को व्यवस्था के छ भने अध्यादेश त एउटा अध्यादेशको रूपमा आएको, तर कानुन बन्नका लागि त त्यसले कानुनको रूप साँचो पूर्ण रूपमा कानुनको रूप लिन त त्यसमाथि छलफल हुनुपर्छ, त्यसका दफा दफामा छलफल हुनुपर्छ, दफावार चाहिँ के भने छलफल हुनुपर्छ, त्यसमाथि संसदको नियमअनुसार चाहिँ के भनेदेखि संशोधनका प्रस्तावहरू दर्ज हुनुपर्छ, ती प्रस्तावहरूमाथि संसदमा पूर्ण रूपमा छलफल भएर त्यसका सबै प्रक्रियाहरू स्टेपहरू विचार गरियोस् भन्ने छलफल पारित हुनु पर्यो। त्यसपछि 72 घन्टाको संशोधन होला सायद यहाँ अहिले 72 घन्टाको संशोधनको अवधि पार गर्नु पर्यो। त्यसपछि त्यो दफा दफामा छलफल या फुल हाउसमा होस् या समितिमा हुन आवश्यक हुन्छ, हुनैपर्छ। त्यो पार गरेपछि समिति भए समितिको प्रतिवेदन संसदमा फेरि प्राप्त हुनु पर्यो, त्यस उप फेरि छलफल हुनु पर्यो। यदि दफा दफामा सिङ्गै हाउसमै छलफल गर्ने समिति नलाने हो भने पनि संसदमै दफा दफामा छलफल हुनु पर्यो र प्रत्येक दफा निर्णयार्थ पेश गरेर फेल र पासको प्रक्रियाबाट अनि त्यसलाई पास जतिलाई विधेयकको अङ्ग बनाएर अनि त्यो मूल ऐनको मूल विधेयकको अङ्ग बनाएर ती सबै संशोधित दफाहरूलाई मूल ऐनसँग चाहिँ के भने त्यसलाई कम्पाइल गरेर अनि त्यसका सबै दफाहरूलाई, त्यसको प्रस्तावनालाई, त्यसको नामलाई, प्रारम्भलाई, अनुसूचीलाई पारित गरेर राष्ट्रपतिको प्रमाणीकरण भएपछि त्यसले ऐनको रूप लिन्छ। त्यो गरेपछि मात्रै त्यसले पूर्ण कानुनको रूप लिन्छ। त्यो कानुनको रूप धारण गर्नको लागि 60 दिनभित्र के गर्नुपर्छ, संसद अधिवेशन प्रारम्भ भएको मितिले 60 दिनभित्र प्रतिस्थापन विधेयक ल्याउनुपर्छ भनेको। विधेयक ल्याउनुपर्छ भन्ने बित्तिकै के हो भने कानुनी ढङ्गले म भन्दैछु, पहिलो नम्बर विधेयक ल्याउनुपर्छ भन्नुको मतलब हुबहु ल्याउनुपर्छ भन्ने होइन। त्यो चाहिँ अब सरकारले ल्याएको अध्यादेश हुन्छ, अरूले त्यो प्रतिस्थापन विधेयक अरू सांसदले ल्याउन पाइन्न। सरकारले ल्याउने भएकोले सरकारले नै विधेयक चाहिँ के गर्ने हो भने प्रतिस्थापन विधेयक भने प्रतिस्थापन भनेको अब अघिल्लो अध्यादेश खारेज गर्छ है त्यसले भन्ने खोजेको जो स्वीकृत अध्यादेश हो नि, त्यो स्वीकृत अध्यादेश चाहिँ यसले यो विधेयकले खारेज गर्छ, त्यसलाई खारेज गरेर त्यसलाई समाप्त गरेर त्यसको ठाउँमा यो नयाँ कानुन आयो है, नयाँ कानुन आयो भन्ने अवधारणाको आधारमा त्यसमा हिजो भएका अध्यादेशमा भएका प्रावधानहरू केही घट्न पनि सक्छन्, केही थप्न पनि सक्छन्। त्यो चाहिँ के छ भने संसदभित्रको प्रक्रियाले निर्धारण गर्छ। संसदमा पनि प्रतिपक्षी हुन्छन्, विपक्षी हुन्छ, सरकार हुन्छ, अन्य दलहरू हुन्छन्, उनीहरूले संशोधन प्रस्तावहरू राख्छन्, त्यो विभिन्न तहमा छलफल हुन्छ, समितिमा छलफल हुन्छ।
भारे छ भने पनि आत्तिनुपर्ने अवस्था चाहिँ रहन्छ होइन डाक्टर साहब? जस्तो यो विधेयक जुन प्रतिस्थापनका लागि ल्याइएको अहिले दर्ता गरिएको विधेयक छ संसदको, यसले डाक्टर केसी अलिकति रुष्ट बन्नुभएको, आत्तिनु भएको वा यो विधेयक नआओस् भनेर उहाँ पुगेर अनसन बसिरहनु भएको अवस्था छ। तर भण्डारी सरले भने जस्तै यदि त्यस्तो हो भने सांसदहरूले सहीलाई सही, गलतलाई गलत छुट्याउने हैसियत राख्नुहुन्छ सांसदहरूले। त्यो हुँदाखेरि पार्टीको हित नलाग्ने वा कसैको इन्ट्रेस्टमा नचल्ने भएपछि त डाक्टर केसी आत्तिनुपर्ने अवस्था त रहन्छ नि।
यस्तो छ, अब जस्तो हामीले संसदीय व्यवस्थामा संसदीय सर्वोच्चता कुरा गर्छौँ होइन, संसदको सर्वोच्चता यस कारणले हुन्छ कि त्यहाँ जनताको सर्वोच्चता प्रतिबिम्बित हुनु पर्यो होइन। जनता भनेको के हो त भन्दा मुलुकका नागरिकहरू वास्तवमा जो वास्तव नागरिकै भएर जुन अवस्थामा गुज्रिएका छन् नि बहुसङ्ख्यक जनताहरूको अवस्था प्रत्युत्तर हुनु पर्यो होइन। बहुसङ्ख्यक जनताहरूले आफ्नो सरकार, स्थिर सरकार एउटा चाहिँ नेपालमा लामो समयदेखिको एउटा उच्छ्वास अहिले प्रकट भएको छ होइन, स्थिर सरकार स्थापना भएको छ, यो धेरै वर्षदेखिको अहिले प्रतिबिम्बित भएको हो। त्यसले गर्दाखेरि जब मुलुकको चाहिँ संसदीय सर्वोच्चता कुरा गर्छौँ हामी, त्यो बेलामा के सम्झाउनु पर्यो, नागरिकको समस्यामा ध्यान दिनु पर्यो, केन्द्रित हुनु पर्यो। समस्या कहाँनिर पैदा भएको हो भने अहिले राजनीतिक पार्टीहरूमा अझै पनि होइन, अहिले चाहे त्यो अमुक पार्टीको म नाम लिन चाहन्न होइन, पार्टीहरू अलिकता पार्टीमुखी प्रवृत्ति, नेतामुखी प्रवृत्ति, समूहमुखी प्रवृत्ति, आफूलाई सहयोग गर्ने चन्दादाताहरूप्रतिको चाहिने जिम्मेवारीपन, यो सबै एउटा एउटा मात्रै भन्दिनँ म, किनभने अहिले कोही पनि दुधले नुहाएको चोखो छैन, किनभने देखिएको छ नि त विगतमा। डाक्टर गोविन्द केसीको अनसन भनेको त उहाँले जुन किसिमको चिकित्सा शिक्षामा सुधारका लागि अभियान चाल्नुभयो, यो अभियानमा धेरै सरकारहरू चाहिँ आए गए, कोही एउटा आज एउटा सत्तामा बस्यो, अर्को प्रत्यक्षमा बस्यो, कहिले एउटा प्रतिपक्ष अर्को सरकारमा बसिया छ होइन, यिनीहरूको सबैको प्रवृत्तिहरू चाहिँ उजागर भइसकेको कुरा हो नि त। त्यसै गर्दा त्यो छैन। तर के हो भने अहिलेको अवस्था भनेको विगतभन्दा अलिक पृथक किसिमको। मैले एक्सपेक्टेसन के थियो भने, म पनि अलिक कलमजीवी भएको नाताले मैले के सोचेको थिएँ भने अहिलेको प्रधानमन्त्रीज्यूले चुनाव अगाडि जे जस्ता कुराहरू अभिव्यक्त गरे तापनि एउटा चाहिँ व्यक्तिले भन्दैमा मेडिकल कलेज रोकिन्छ र, एउटा जब डाक्टरले भन्दै भन्दैमा, अनसन गर्ने कार्यले भन्दै भन्दैमा नयाँ मेडिकल खोल्न बन्द हुन्छ र भनेर भन्ने जस्ता कुराहरू सुन्नमा आए तापनि जब सरकार गठन भइसकेपछि जनताले यत्रो विश्वास दिइसकेपछि कम्तीमा पनि अनसन डाक्टर गोविन्द केसी, किन उहाँ भनेको त जसले जे भने पनि ठिक छ, उहाँका मैले अहिले यहाँलाई निवेदन गरिसकेँ, हेर्नुहोस् मैले उहाँले उठाउनुभएको 10 वर्ष काठमाडौँमा उहाँ र माध्यम आयोगले जो सरकारद्वारा गठित आयोगले चाहिँ जुन 10 वर्ष जुन विवादको विषय बनाएको छ नि, काठमाडौँमा 10 वर्ष मेडिकल कलेज खोल्न हुन्न भनेर लेखेको बुँदाप्रति म जस्टिफाई गर्न सक्दिनँ अझै पनि, मलाई कसै कन्भिन्स गरेको छैन होइन। म त एउटा नेपाल चिकित्साको वरिष्ठ उपाध्यक्ष, नेपाल सरकारको वरिष्ठ कर्मचारी भएको नाताले मलाई कसैले पनि अझै पनि म यो किन राखेको होला 10 वर्ष भनेर मैले, किन भन्दा यो चाहिँ विज्ञहरूले गरे। जस्तो तपाईँ एउटा कुनै संस्थामा एउटा डाक्टरहरूको ग्रुप छ, त्यहाँको निर्देशकले भन्नु ल एउटा यसको अपरेसन कसरी गर्ने भनेर चाहिँ कमिटी गठन गर्यो र तिमीहरूले अनुसार गरौँला भनिसकेपछि उनीहरू यसरी गर्नुपर्छ भनेर सुझाव दिएको बेलामा होइन यसरी गर्नुपर्छ भनेर चाहिँ निर्देशकले अर्को तरिकाले अपरेसन गर्नुपर्छ भन्न मिल्छ र भने जस्तै गरिकन मैले हाम्रो देशका नेताहरूले गर्नुभएको यो मुलुकको लागि गर्नुभएको कुर्बानी, उहाँले गर्नुभएको जेल नेल त्याग तपस्याको सम्मान गर्दा गर्दै पनि यो पक्ष भनेको त विशुद्ध प्राविधिक पक्ष होइन र। कतिवटा मेडिकल कलेज खोल्नु उपयुक्त छ, कतिवटा मेडिकल कलेजलाई चाहिँ एप्रुभ दिनुपर्छ, कतिवटा चाहिँ ले वास्तव कतिवटा थेग्न सक्छ मुलुकले होइन। त्यसको पछाडि के एउटा मेडिकल कलेजको लागि चाहिँ आधारहरू के के हुनुपर्छ, त्यसको लागि चाहिँ पूर्वाधारहरू के हुनुपर्छ, विश्वमा मान्यताहरू के हुन् भन्ने कुराको निर्णय गर्ने भनेको त विशुद्ध प्राविधिक पक्ष हो। यस्तो इस्युलाई हिजो मैले फलाना मेडिकल कलेजलाई चाहिँ नदी छोड्दैन भनेको थिएँ, अहिले पनि म धेरै छोड्छु भनेर यस्तो इगो बनाएर एउटा अनसनकारीसँग किन चाहिँ उसँग द्वन्द्व पैदा गर्यो। यत्रो राज्य चाहिँ, यत्रो राज्य, यत्रो सरकार एउटा निरीह चाहिँ अनसनकारीसँग यसरी चाहिँ तसिनु पर्ने हुनुपर्ने कारण छ र यो के यो सम्भावना छैन। हिजोका माथेमा आएका प्रबुद्ध व्यक्तिहरू जो मैले फेरि नाम लिइसकेँ ती व्यक्तिहरू उहाँहरू अहिले पनि हुनुहुन्छ, डाक्टर गोविन्द केसी उहाँको पक्ष पनि छ, उहाँहरूसँग राखेर अन्तर्क्रिया गरेर फेरि एकचोटि पुनः समीक्षा गरौँ न त। हिजो दिइएको जुन नुक्सा, जुन एउटा उपचार पद्धति तपाईँले दिनुभयो मेडिकल कलेज सम्बन्धी होइन, यो चाहिँ अलिकति अव्यवहारिक भयो। यसले गर्दा अरबौँ रुपियाँ लगानी निजी क्षेत्रबाट भइसकेको अवस्था छ। कुनै कुनै मेडिकल कलेजहरू नाम मात्र गर्नु होलान्, कोही कोही वास्तवमा नै सबैले एउटा डालोमालो हेर्न सकिन्न। यो नियमले गर्दा कोही कोहीलाई चाहिँ त वास्तव मर्कै परेको छ, यसलाई निकास खोजौँ न त। त्यसले गर्दा तपाईँहरू डाक्टर गोविन्द केसी उहाँको पक्ष राखेर एकचोटि सल्लाह गरौँ न त, एउटा कोही निष्कर्ष निस्किन्छ कि होइन। जस्तो 10 वर्ष भनेको ठाउँमा, जस्तो उदाहरण दिनु खोजेँ है मैले, 10 वर्ष भनेको ठाउँमा त्यो राख्दै नराख्ने भन्दा एउटा चाहिँ जुन किसिमले, किनभने विश्वास सङ्कट पैदा भयो क्या हेर्नुहोस्। किनभने डाक्टर गोविन्द केसीले जब विगतका सरकारहरूका प्रमुखहरूले तपाईँले भनेको कुरो सबै मान्छु, फेरि मेडिकल कलेज हुन्छ दिनुहोस् है होइन, तपाईँले भने सबै बुँदा ठिक छन् तर फलानु मेडिकल कलेज आउनु पर्यो है भनेर जब उहाँहरूले चाहिँ यो गोविन्द केसीसँग प्रस्तुत हुनुभयो नि सरकार प्रमुखहरू, विगतको सरकार प्रमुखहरू, त्यसले गर्दा के हो भने विश्वास सङ्कट, ओहो मैले छोड्ने बित्तिकै त यहाँ चाहिँ फेरि एकदम चाहिँ नि अराजकता मचिन्छ भन्ने विश्वास सङ्कट भयो। जब जनताले यत्रो विश्वास प्रकट गरेको हुनाले कम्तीमा पनि यो त्रिपक्षीय रूपमा राम्रोसँग बसेर यसलाई मेन रूपमा छलफल गरेर अन्तर्क्रिया गरेर गर्ने हो भने मलाई लाग्छ जस्तो 10 वर्षको सट्टा 2-2 वर्षमा पुनर्समीक्षा, जस्तो भनौँ न एउटा मेडिकल कलेज अहिले दिने, 2 वर्षपछि फेरि यसको चाहिँ समीक्षा गर्ने भन्ने हिसाबले केही गर्न सकिन्छ कि होइन? मैले भनेको कुरा फेरि लागु हुन्छ भन्ने छैन है। फेरि मेरो एउटा सामान्य एउटा कुरा के यस्तो गर्न सकिन्छ कि त्यो नगर्ने, त्यसले चाहिँ मसँग जोडी खोज्ने होइन एउटा कुरा नि, म त यत्रो मान्छे जनताले विश्वास गरेको होइन, एउटा चाहिँ त्यो डाक्टर नाथे डाक्टरले मसँग जोडी खोज्ने भनेर त्यसरी चाहिँ प्रस्तुत हुँदा के हुन्छ भने हेर्नुहोस्, मैले एउटा कुरा के भन्न चाहन्छु भने हिजो थोरै म यहाँ मान्यज्यू पनि हुनुहुन्छ, हिजो कसैले नेपालमा ठुला ठुला विद्रोहहरू भए होइन, किन कुन जग्गामा भयो त? जब नागरिकता एउटा होइन त्यो त देखियो नि त हामीले, कसैले नसोचेका घटनाहरू नेपालमा घटेका छन्। त्यसैले गर्दा एउटा व्यक्ति डाक्टर गोविन्द केसी एउटा व्यक्ति भनेर मात्रै नसोचौँ हामीले। यो के हो भने नागरिक समाज जब राजनीतिक सँगसँगै नागरिक समाजको ठुलो भूमिका हुन्छ हेर्नुहोस्, त्यसो उहाँले प्रतिनिधित्व गर्नुभएको छ। त्यसले गर्दाखेरि सबैलाई समेटेर एकचोटि अन्तर्क्रिया गरेर छलफल गरेर चाहिँ कसैलाई पनि भावनामा चाहिँ सबैको भावनालाई समेट्ने गरी यथासम्भव है फेरि गर्दा गर्दै पनि उहाँले मान्नु भएन भने त्यस राज्यका आफ्ना चाहिँ तरिकाहरू छँदै छन् नि। अब उहाँहरू हिजो हेर्नु सुनिहाल्नुभयो हामीले, अब चाहिँ कसैले भनेर हुन्छ हामी ब्याक हुन्न भनिसक्नुभयो, भनेपछि त ब्याक हुन्न भन्नै पर्दैन नि। यो त सार्वभौम सत्ता निहित संसदमा अधिकार छँदैछ नि, दुई तिहाई बहुमतकै छ नि। यसले के देखियो भने कता कता चाहिँ यो कुण्ठा आफैभित्र इन्फिरियरिटी कम्प्लेक्स हिजोको अवस्था, अहिले चाहिँ म यत्रो एउटा विराट जनमत मसँग छ भन्ने खालको प्रत्याभूति पनि मैले भएको देखिनँ कि हिजोकै मनस्थिति, कि हिजोकै मनस्थिति, हिजोकै प्रवृत्ति कता कता त्यो किसिमकोबाट मुक्त हुनु पऱ्यो, अलिक वृहत हुनु पऱ्यो हेर्नुहोस् भन्ने मेरो चाहिँ नि। जस्तो हाम्रो मान्यज्यू यहाँ हुनुहुन्छ होइन, एउटा वरिष्ठ, उहाँ मार्फत चाहिँ म सबैलाई भन्न चाहन्छु, एउटा मुलुकको चिकित्सकको नाताले मेरो हृदयको कुरा मैले यहाँलाई भन्न चाहन्छु, वास्तवमा अलिकति खुला भइदिनु पऱ्यो, अलिक वृहत बन्नु पऱ्यो, अलि चाहिँ नि बोल्डली चाहिँ समेट्ने चाहिँ कम्प्यासिभ हुनु पऱ्यो, इम्प्यासिभ हुनु पऱ्यो होइन, अलि चाहिँ संवेदनशील भइदिनु पऱ्यो। जनताले त भनिहाल्छ नि हेर्नुहोस्, अब चाहिँ नि नेताहरू चाहिँ करोडौँ रुपियाँ खर्च बाहिर जान्छन् होइन, अहिले चाहिँ नि भनौँ न हिजोका कमिटमेन्टहरू छन् हेर्नुहोस्, शिक्षा स्वास्थ्यमा हामीले यसो यसो गर्नेछौँ भनेर प्रष्ट शब्दमा तपाईँ घोषणापत्रमा उल्लेख गरेका कुराहरू छन्, त्यो रूपमा त्यो निर्देशित त्यता निर्देशित भएको देखिया छैन हेर्नुहोस्, प्रष्ट कुरो भन्नु पर्छ। ठिक छ, हामीले आशा गरौँ अझै पनि भर्खर सरकार गठन भएको हुनाले हामीले आशा गरौँ, तर त्यता निर्देशित भएको देखिया छैन हेर्नुहोस्, दुःख साथ भन्छु कि। तर चाहिँ नि यस्ता यस्ता कुराहरूमा चाहिँ अल्झिने, एउटा मुलुकको लागि मेडिकल कलेज स्वीकृति दिन नदिने भनेर सामान्य कुरा होइन, यो कुरा राष्ट्रिय इस्यु बनाएर एकदम चाहिँ यो ठुलो बनाउनु आवश्यक छैन।
अघिल्लो पटक संविधान सभाको सदस्य वा रूपान्तरित व्यवस्थापिका संसदको सदस्य हुँदाखेरि पनि डाक्टर गोविन्द केसीका विषयमा संसदमा धेरै बहसहरू भए। तपाईँ स्वयंले नै बहसमा भाग लिनुभयो। खास गरी त्यति बेला गोविन्द केसीका अनसन, त्यति बेला उठाउनुभएका मागहरूका विषयमा, चिकित्सा क्षेत्र शिक्षाको क्षेत्रकै विषयमा पनि धेरै बहस भएका छन्। यसपटक यो जुन विधेयक ल्याइएको छ, प्रतिस्थापन विधेयक ल्याइएको छ, त्यसमा चाहिँ उपत्यकामा 10 वर्षसम्म मेडिकल कलेज खोल्न नपाउने, एउटा विश्वविद्यालयले 5वटा मेडिकललाई मात्र सम्बन्धन दिन पाउने, मेडिकल कलेज 3 वर्षदेखि आफ्नै अस्पताल सञ्चालनमा भएको हुनुपर्ने, सार्वजनिक कलेजमा 75% छात्रवृत्ति हुनुपर्ने जस्ता प्रावधान थियो। त्यसमा चाहिँ भाषा परिवर्तन गरिएको छ। अहिले हाम्रो संसदीय प्रणालीमा अभ्यस्त व्यक्तिहरू, हाम्रा नेताहरू प्राविधिक विषय उहाँले अहिले उठाउनुभयो, प्राविधिक विषय, त्यसमा राजनीति र प्राविधिक विषय फरक विषय हो भनेर उहाँले भन्नुभयो। प्राविधिक विषयमा हाम्रा सांसदहरू वा हाम्रा नेता मन्त्रीहरू कतिको जानकार हुन्छन्, तपाईँलाई के लाग्छ? कतिको जानकार भएको पाउनु भएको छ यहाँले?
अब डाक्टर गोविन्द केसी जति बेला अस्तिको असोज मसान्तसम्म त म सांसदै थिएँ। अब गोविन्द केसी डाक्टर साहबले उठाएका कतिपय कुराहरूलाई हामीले समर्थन पनि गऱ्यौँ, सम्मान पनि गऱ्यौँ। मैले त मलाई थाहा थिएन, तर जति बेला लोकमान सिंह प्रकरणमा संसदीय जुन के अरे सिफारिस समिति, महाभियोग सिफारिस समितिमा म थिएँ र त्यो लोकमान सिंह कार्कीको छानबिन प्रकरणमा 3 सदस्यीय संसदले गठन गरेको छानबिन समिति तीनजना मात्रैमा म थिएँ र हामीले तीनजनाले धेरै प्रायोरिटीका साथ काठमाडौँ विश्वविद्यालयमा भएको अख्तियारले गरेको हस्तक्षेपको बारेमा छानबिन गऱ्यौँ। त्यो नेपालको मेडिकल शिक्षाको लागि त्यो एउटा दुखान्तकारी घटना थियो। त्यो कल्पनाभन्दा कल्पना गर्न नसकिने चाहिँ घटना अख्तियारको तर्फबाट चाहिँ लोकमान सिंह कार्कीले गरेको थियो। त्यो विषय उहाँले उठाएको विषय शुल्क सम्बन्धी विषय र मफसलमा पनि विश्वविद्यालयहरू के अरे मेडिकल कलेजहरू स्थापना इस्टाब्लिस गर्ने कुरा ठिकै छ, त्यतातिर ती विषयहरू पनि कतिपय कुरा जायज छन्।
मेडिकल कलेजहरू।
उहाँको एउटा चाहिँ सोचाइ पवित्रै होला, ठिक छ, कति पवित्र छ होला होइन छन् देखिए पनि कतिपय कुरा देखिए, त्यो चाहिँ उ नै भइसक्यो, प्रमाणितै भइसक्यो। तर अब त्यो सँगसँगै हामी सबैले के बुझ्नुपर्छ कि डाक्टर साहबले भनेको कुरा पनि मैले अहिले गम्भीरतापूर्वक सुने। वास्तवमा राज्यले त्यसलाई इगोको रूपमा लिनु हुँदैन, अत्यन्त सानो पार्ट हो। अब मेडिकल शिक्षा अहिले भइरहेको छ, जसले लेटर अफ इन्ट्रेस्ट भन्छ के अरे शिक्षा मन्त्रालयले जसलाई दिइसकेको छ, मलाई लाग्छ काठमाडौँमा दुईवटालाई कि तिनवटालाई दिएको छ, त्योभन्दा बढी ठुलो सङ्ख्या छैन। त्यसमा लेटर अफ इन्ट्रेस्ट दिइसकेपछि उसले पूर्वाधार निर्माण गर्यो, उसले सारा लगानी गर्यो, करोडौँ कति करोड रुपियाँ गर्यो या अरबौँ रुपियाँ गर्यो, उसले पूर्वाधार तयार गर्यो। त्यसलाई त्यतिसम्मको त्यसलाई के गर्ने त? अब मान्छेको लगानीलाई चाहिँ के गर्ने? त्यसको क्वालिटीको ग्यारेन्टी राज्यले लिन्छ, सरकारले भन्नु पर्यो क्वालिटीको ग्यारेन्टी। ती लेटर इन्ट्रेस्ट दिइसकेकाहरूको हकमा क्वालिटीको राज्यले चाहिँ क्वालिटीको हकमा सरकारले जिम्मा लिन्छ, तपाईँलाई त्यसको चाहिँ निगरानी गर्ने विश्वास राज्यले तपाईँप्रति पनि गर्छ। तर यसमा चाहिँ एउटा कम्प्रोमाइज गरे कुनै उपाय निकालौँ भनेर छलफल गर्दा राम्रै हुन्थ्यो। त्यसमा म त्यसमा भन्छु। तर किनभने राज्यका पनि आफ्ना कतिपय जिम्मा, किन मैले एउटा जिम्मा कुनै जिम्मामा छैन, राजकीय जिम्मामा छैन, मेरो आफ्नो माग हुन्छन्, मेरो आफ्नो मोसन हुन्छ, मेरो आफ्नो इन्टेन्सन पवित्रै होला, तर त्यो चाहिँ राज्यका निम्ति चाहिँ अरू पनि आयामहरू भएका हुन्छन्। त्यसले राज्यका आफ्ना बाध्यताहरूलाई आपसी छलफलबाट टुङ्ग्याउन सकिन्छ, त्यो सकिन्थ्यो। तर राज्यका बाध्यताहरूलाई पनि डाक्टर साहबले कुनै न कुनै हिसाबले बुझ्नुपर्छ। र अब यसको मतलब काठमाडौँमा चाहिँ अब फेरि हजारौँ मेडिकल कलेजहरू भोलि भटाभट आउँछन्, दिएकोदै जानुपर्छ भन्ने कुरा त भएन। तर जसलाई लेटर अफ इन्ट्रेस्ट दिइ नै सक्यो, राज्यले दियो नि, एउटा तहबाट झनै नै गइसक्यो, अब अन्तिम स्वीकृति मात्र नै बाँकी हो। त्यस्ताको हकमा चाहिँ र त्यति मात्र होइन, चालु अवस्थामा चालु भएका मेडिकल कलेजहरूको त्यसले गरेको मापदण्ड, त्यहाँको क्वालिटी आज पनि गम्भीर विषय छ, आज पनि गम्भीर विषय छ। हामीले जनकपुरको चाहिँ के भने त्यो मेडिकल कलेजको विषयमा बारम्बार मिडियामा आएको देखेका छौँ। वीरगन्जको चाहिँ के भने त्यो मेडिकल कलेजको, नेसनल मेडिकल कलेजको बारेमा हामीले चाहिँ कहिले काहीँ सुन्छौँ।
नेसनल मेडिकल।
मेरो नजिकै विराटनगर नोबल छ, विराट अर्को चाहिँ मेडिकल कलेज छ, त्यसलाई पनि हामी नजिकैबाट हेरिरहेको छौँ। म त अहिले म बसमै बस्छु, धरानको बिपिकेएचको को कुरा छ। बिपिकेएचको स्ट्यान्डर्ड र विराट मेडिकल कलेजको स्ट्यान्डर्ड किन एक छैन, ती म नजिकबाट हेरिरहेको छु। त्यति मात्रै विषय होइन, मेडिकल कलेज दुईवटा लेटर अफ इन्ट्रेस्ट दिएका मेडिकल कलेजलाई दिने कि नदिने एउटा विषय हो, तर हिजो राज्यले दिएका मेडिकल कलेजहरूको त्यसको न्यूनतम स्ट्यान्डर्ड पुरा भएको छ छैन, क्वालिटी त्यहाँ छ कि छैन, क्वालिफाइड टिचर छ कि छैन, त्यस अनुसारको चाहिँ ल्याबहरू छन् कि छैनन्, त्यस अनुसारको प्र्याक्टिस हुन्छ कि हुँदैन, यो अर्को मेजर विषय हो। त्यस कारणले यसमा राज्यले पनि धेरै अल्मलिनु हुँदैन, डाक्टर साहबले त्यति धेरै यसमा इगो राख्नु हुँदैन कि डाक्टर साहबको पनि के हुनु पर्यो कि मेरो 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 बुझाइ मैले भने डाक्टर साहबका कतिपय कुराको त मैले हिजो म सांसद हुँदै पनि मिडियामा भने हुँ, तर एक दुईवटा मेडिकल कलेजहरू जसलाई लेटर अफ इन्ट्रेस्ट दिनै सक्यो त्यसको क्वालिटीको ग्यारेन्टी राज्यले गर्ने शर्तमा उहाँले पनि केही कम्प्रोमाइज गर्नुपर्छ भने राज्यले पनि उहाँले मेडिकल क्षेत्रमा भएको माफियागिरीको विरुद्धमा जे लड्नु भएको छ त्यसलाई सम्मान गरेर केही न केही चाहिँ के भने उहाँको पनि सम्मान गर्ने गरी निकास निकाल्ने बाटोमा जानुपर्छ। जहाँसम्म तपाईँको जहाँसम्म प्रश्न हो, अब हाम्रो पार्लियामेन्ट तुलनात्मक ढङ्गले हाम्रो पार्लियामेन्टको क्षमता प्राविधिक हिसाबले या सैद्धान्तिक हिसाबले मैले दुनियाँका केही अरू देशहरूका पार्लियामेन्ट, इन्डियाको पार्लियामेन्ट, फिलिपिन्सको पार्लियामेन्ट, जापानको पार्लियामेन्ट मैले कुनै न कुनै हिसाबले त्यसको चाहिँ यसो अध्ययन गर्ने मौका पाएँ। तुलनात्मक ढङ्गले हाम्रो नेपालको पार्लियामेन्ट एकदमै कमजोर छ। किन कमजोर छ भने मैले हिजो हेरेँ 601 जना 579 जना सांसद संविधान सभाका सदस्य र 5 सांसदहरू थियौँ। त्यो सिङ्गल सबै कुरालाई सिङ्गल व्यक्तिगत हिसाबले त्यो विधेयकको कन्टेन्टमा गएर विषयवस्तुमा आधारित गएर कतिजनाले संशोधन प्रस्ताव दर्ता गर्थे र ती संशोधन प्रस्ताव आफूले राखेको संशोधन प्रस्ताव सम्बन्धी समितिमा गएर यो मेरो प्रस्तावको औचित्य यो हो, सरकारको मन्त्री सचिव त्यहाँ उपस्थित हुन्छ र यो प्रस्ताव यो औचित्य, त्यस कारण यो मेरो संशोधन गरी यो दफाको प्रस्ताव मैले एन्डोर्स हुनु पर्यो, स्थापित हुनु पर्यो विधेयकमा भनेर आफ्नो सैद्धान्तिक या प्राविधिक या अनेकौँ हिसाबले स्थापित गर्ने हिजो को मैले हिजोको अनुभवमा अत्यन्तै कमजोर देखेकै छु। र आजको यसो सिनारी हेर्छु, हिजोको त्यो क्षमता पनि आज अलिक कमजोरै भएको देख्छु, कमजोर भएको देख्छु।
त्योभन्दा नि कमजोर देखियो।
किनभने जे जस्ता मान्छेहरूको उपस्थिति थिए ती मान्छे पनि आज राष्ट्रिय सभा र प्रतिनिधि सभामा बाँडिएका छन्। केही जो त्यो क्वालिटी राख्थे अब कोही आउनै पाएनन्, आउन सक्नेलाई कसैले ल्याउनै ल्याएर धकेलेर पठाइदिए।
ती आउनै सकेन। ल्याउनै दिएन।
अब कोही कोही माथि आउने मान्छे विभिन्न कारणले प्रदेश सेवातिर गए। त्यस कारणले आज सङ्घीय सरकारको त्यो क्वालिटी, त्यो क्षमता जो हुनुपर्छ नि, एउटा एमपीले बोल्दाखेरि एउटा एमपीले विचार के अरे कुनै दिन विशेष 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 समय लिएको चाहिँ एमपीले बोल्छ, त्यसले राष्ट्रको ध्यान आकर्षण गर्न सक्नुपर्छ। जुन एमपीले संशोधन प्रस्ताव दर्ता गर्छ त्यो संशोधन प्रस्तावले त्यो विधेयकलाई एकपल्ट थरथर गरी हल्लाइदिने क्षमता राख्नुपर्छ। त्यो क्वालिटी अहिलेको सङ्घीय संसदमा म देख्दैन। म नभएको कारणले भने होइन, किन डेटाले बोल्छ। हिजो चाहिँ डाटा के हुन्थ्यो भने रेगुलरली संशोधन प्रस्ताव चाहिँ तर्कपूर्ण अर्थपूर्ण संशोधन राख्ने हिजो चाहिँ 579 साह्रै सीमित सङ्ख्या थियो। साँच्चै एक्लै संशोधन प्रस्ताव दर्ता गर्ने हिम्मत त 20 जनाभन्दा बढी नराखेको अवस्था थियो भने आज त्यो स्थिति त कमजोर चाहिँ छ। तर के धेरैजना चाहिँदैन, त्यो क्षमता एक चार दुई एकजनाले राख्यो भने पनि त्यसको फेरि पार्लियामेन्टमा महत्त्व चाहिँ हुन्छ है, फेरि हुन्छ, महत्त्व हुन्छ। तर ओभरअलमा चाहिँ के, तर त्यसमा अब दलको भूमिका हुन्छ, समितिमा गयो भने समितिका सभापतिहरूको भूमिकाले पनि त्यसमा कुनै न कुनै काम गरिरहेको हुन्छ, सरकारको तर्फबाट प्रस्तुत हुने सचिव या मन्त्रीको भूमिकाले पनि कुनै न कुनै काम गरिरहेको हुन्छ, सभामुखको भूमिकाले पनि त्यहाँ कुनै न कुनै हिसाबले काम गरिरहेको हुन्छ। एउटा संशोधन प्रस्तावले सारा राजनीतिक दलहरूलाई संसदभित्र ल्याएर विभिन्न सर्वदलीय बैठक बोलाउन सक्पर्ने बाध्यात्मक परिस्थितिमा पुर्याउने दम राख्छ त्यो संशोधन प्रस्तावले। तर त्यो क्षमता हाम्रो त्यति त्यो उचाइको छैन भन्ने कुरामा चाहिँ छैन त नभनौँ, त्यो उचाइमा पुगेको छैन कि भन्ने चाहिँ मेरो अनुभव छ।
डाक्टर साहब, जस्तो भण्डारी सरले एउटा प्रस्ताव जस्तो राख्नुभयो, खास गरी काठमाडौँ उपत्यकामा अहिले अड्किएको विषय भने डाक्टर केसीको इगोको विषय जस्तो बनिराखेको छ। नामै लिएर भन्दा मनमोहन मेडिकल कलेज सञ्चालनको विषय सबैभन्दा ठुलो इगोको विषय भनेको छ।
अर्को पनि होला, अर्को पनि होला, पुलिसको होला सायद।
अरू अरू पनि छन् त्यो विषय चाहिँ, अनि नेपाल प्रहरीको शिक्षण अस्पतालको विषय पनि छ। यो दुईटा विषय र चाहिँ अलिकति इगोको विषय जस्तो बनाएको छ, सबभन्दा बढी मनमोहनको विषयमै बनाएको छ। उहाँले अहिले राख्नुभयो खास गरी तिनवटा कलेजलाई जुन पूर्व सञ्चालनको पूर्व स्वीकृति प्रदान गरिएको छ र त्यो अनुसार उनीहरूले पूर्वाधार तयार पारेका छन्। तपाईँले अहिले भन्नुभएको थियो 2 वर्ष 2 वर्षमा समीक्षा गरौँ न भन्ने किसिमको कुरा गर्नुभएको थियो। अब डाक्टर केसी अनसनमा हुनुहुन्छ, उहाँको अनसन जसरी पनि तोडाउनु पर्नेछ र मेडिकल शिक्षालाई पारदर्शी र सबैको समान पहुँच पुग्ने पनि बनाउनु छ। त्यसका लागि उहाँले भन्नुभएको प्रस्ताव र तपाईँले 2 वर्षमा समीक्षा गरौँ न भन्ने जुन शब्द छ त्यसलाई तपाईँ डाक्टर केसीको नजिकको मान्छे पनि हुनुहुन्छ, उहाँको हरेक आन्दोलनमा साथ दिँदै आउनु पनि भएको छ, एकबद्धता जनाउँदै आउनु भएको छ, तपाईँको संस्थाले एकबद्धता जनाएको छ। उहाँले भने जस्तै यी दिइसकेका तिनवटा मेडिकल कलेजहरूलाई सञ्चालन गर्न दिने र 2 वर्षमा समीक्षा गर्ने गरी सहमतिको वातावरण बनाउन सकिन्छ कि सकिँदैन?
फेरि त्यसमा मेरो थप कुरा छ, सञ्चालन मात्रै गर्न दिने होइन, त्यसको क्वालिटीको ग्यारेन्टी लिएर
राज्यले सञ्चालनको क्वालिटीको ग्यारेन्टी समेत लिने गरी।
त्यसमा डाक्टर गोविन्द केसीलाई पनि बरु चाहिँ के भने क्वालिटीका निम्ति उहाँलाई इन्भल्भ गराएर।
हजुर, जुन मान्यज्यूले जुन किसिम प्रस्तुत गर्नुभयो दुईटै कुरा मलाई एकदम इम्प्रेसन, किनभने एउटा यसरी आत्मसमीक्षा गर्नुभयो, राजनीतिक क्षेत्रकै बारेमा चाहिँ एउटा विद्वत किसिमले उहाँले प्रस्तुत गर्नुभयो। वास्तवमा यस्तो व्यक्तित्वहरू राजनीति लागेको मान्छे कमै हुन्छन् हेर्नुहोस्। राजनीति मान्छेहरू त कस्तो भने हरेक कुरालाई कालोलाई सेतो, सेतोलाई कालो भन्ने प्रवृत्ति हुन्छ। उहाँमा जस्तो किसिमको भावना देखियो त्यो वास्तवमा अत्यन्त म कदर गर्छु है। एउटा कुरा जुन उहाँले भन्नुभयो नि वास्तवमा डाक्टर गोविन्द केसी, मैले उहाँसँग भनेर उहाँले जस्तो स्पष्ट कुरो, जस्तो उहाँ गोविन्द केसी हिजो मैले केही कुरा बोलेँ, वरिष्ठ उपाध्यक्षले भन्नुभयो डाक्टर गोविन्द केसीले हामी सल्लाह आफ्नै सुरले जानुभयो भनेर चाहिँ निकालियो होइन। वास्तवमा मैले के भनेको हो भने डाक्टर गोविन्द केसीले मेडिकल एसोसिएसनसँग सल्लाह गरेर मलाई यस्ता मागहरू छन्, यो माग पुरा गर्नुपर्छ, तिमीहरूले मलाई सहयोग गर, म अनसन बस्दैछु भनेर भन्दै भन्नुहुन्न होइन। उहाँसँग को छ मलाई थाहा भएन हेर्नुहोस् होइन। त्यसर्थ हाम्रो उहाँसँग कुनै सम्पर्क त्यस्तो व्यक्तिगत रूपमा उहाँ गइसकेपछि मात्रै थाहा पाएको मैले त, उहाँ अनसन गर्न गइसकेपछि मात्रै यो थाहा भयो कि डाक्टर गोविन्द केसी जुम्लामा चाहिँ अनसनरत हुनुहुन्छ भनेर। त्यसैले मैले मेरो निवेदन गराएँ के भने जस्तो हाम्रो मान्य लगायत ज्यू लगायतहरूलाई चाहिँ म के निवेदन गर्न चाहन्छु भने हामी मेडिकल एसोसिएसनको मान्छेको तर्फबाट भनौँ न, सिभिल तर्फबाट हामी मध्यस्थता गर्न हामी तयार छौँ कि हामी बसौँ, डिस्कसन गरौँ। वास्तवमा लगानी जस्तो अहिले मैले पटक पटक भन्ने गर्दछु कि यो मुलुकको चाहिँ विडम्बना के भइदियो भने सार्वजनिक स्वास्थ्य संस्थाहरू, शिक्षा र स्वास्थ्य संस्था नियत बस्ने चाहिँ कमजोर बनाइयो हेर्नुहोस्। किनभने यसमा चाहिँ यो निजी क्षेत्रमा चाहिँ पहुँचवाला व्यक्तिको, राजनीतिक रूपमा पहुँचवाला व्यक्तिको लगानी भएको कारणले गर्दा नियत बस्ने। आज वीर अस्पताल एउटा सानो उदाहरण दिन्छ, वीर अस्पताल चाहिँ तपाईँको यत्रो वर्ष स्थापना भएको 300 बेड जम्मा छ हेर्नुहोस् है, त्यो 460 अहिले जम्मा गरेर त्यो 300-400को लगभग बेड छ। एउटा मेडिकल कलेजले 5 वर्षमा 600, 700, 800 बेडको छैन, बरु सरकारी तौरमा अहिले भरतपुर अथवा 600 बेडको छ। भन्न खोजेको के हो भने सार्वजनिक शैक्षिक र स्वास्थ्य संस्थालाई धराशायी पारेर नियत बस, त्यसपछि त्यसको पृष्ठमा चाहिँ निजी संस्थाहरूलाई अगाडि बढाउने जुन प्रवृत्ति देखा पऱ्यो नि, त्यो प्रवृत्ति एउटा रोग हो नि, यो रोगको उपचार हुनु पऱ्यो कि मूल प्रश्न त्यहाँ छ हेर्नुहोस्। यसपछि यो भित्र चाहिने फलानु मेडिकल कलेज, त्यो मेडिकल कलेज भन्ने कुराको चाहिने निष्कर्ष त निस्किहाल्छ नि। त्यो दुईटै कुरा, सार्वजनिक मेडिकल कलेजलाई चाहिँ राज्यले जस्तो अहिले भनौँ न 80% सिट सङ्ख्या पनि निजीको छ, 80% बिरामीहरू पनि सही सङ्ख्या पनि निजीकै क्षेत्रकै छ होइन। कोही यस्तो हुन्छ संसारमा भनौँ न, एउटा चाहिने टोटल मेडिकल कलेजको 20% मात्रै मेडिकल कलेजहरू सार्वजनिक, बाँकी सबै के त भन्दाखेरि निजी होइन। टिचिङ हस्पिटल स्थापना भएको कति वर्ष भयो होइन, अहिले 65वटा सिट छ हेर्नुहोस्, विडम्बना के। आइएम स्थापना भएको कति वर्ष भयो होइन, तर जब कि बाहिर मेडिकल कलेजमा चाहिँ 150सम्म पुगे अवस्था हो, अहिले चाहिँ क्याबिनेट डिसिसन गरेर 100 बनाएको छ होइन। अब त्यसले गर्दाखेरि चाहिँ नि फेरि त्यो निजीलाई आरोप लाउनु पनि कुनै कारण छैन, किनभने हाम्रो व्यवस्था, हाम्रो कमजोरी के यो नियत अकर्मण्यता भनौँ, संवेदनशील एकदम कमजोर भयो हेर्नुहोस्।
राज्यको प्रणाली नै कमजोर भयो।
त्यसले गर्दाखेरि चाहिँ नि यो सबै कुरालाई हेरेर यो समग्र रूपमा अहिले मौका छ नि त, जस्तो संसदमा विधेयक चाहिँ प्रस्तुत भएको अवस्था छ, यस्तो बेलामा चाहिँ डाक्टर गोविन्द केसीलाई कसैले पनि मैले यहाँ भने कि नागरिक समाजको अगुवा सत्याग्रही डाक्टर गोविन्द केसी भनेको हामीले कसैले म यो पद ठुलो, म यो निर्वाचित पद छु, त्यो झन् टिचिङ हस्पिटलको डाक्टर, मेरो कर्मचारी, मेरो तलब खाने मान्छे हो त्यो भनेर उसलाई त्यस्तो किसिमले हेर्न भएन कि। मेरो विनम्र निवेदन गरेको के हो भने एउटा सत्याग्रही नागरिक समाजको अगुवा चिकित्सक डाक्टर गोविन्द केसीसँग राज्य प्रस्तुत हुनु पर्यो। म त त्यो भन्छु, केही फरक पर्दैन। हेर्नुहोस्, डाक्टर गोविन्द केसी यस्तो मान्छे हेर्नु, कुनै कार्यक्रम जानु उहाँ मञ्च नै बस्नुहुन्न, तपाईँ यहाँ ख्याल गर्नु होला, कहिले उहाँ मञ्चमा जानुहुन्न, कहिले पनि उहाँले तपाईँको चाहिँ अभिनन्दन उहाँले ग्रहण गर्नुहुन्न, त्यस्तो मान्छे हो कि। त्यसै डाक्टर गोविन्द केसी आज गोविन्द केसी भएको छैन। आज म भारतमा गएर मैले कुरा गर्दाखेरि हेर्नुहोस्, मान्छेहरूले भन्छन् ओहो डाक्टर गोविन्द केसी उहाँका नेपालका बडा, हमारे अन्ना हजारे से बडा आदमी भनेर भन्छन् कि। डाक्टर गोविन्द केसीले नेपालमा भएको विकृति विसङ्गतिहरू उजागर गरिसकेपछि त्यसको प्रत्यक्ष प्रभाव परेको कारणले गर्दा इन्डियामा निट चाहिँ लागू भइसकेको अवस्था छ। भनेपछि इन्डियाको मेडिकल एजुकेसन सिस्टममा डाक्टर गोविन्द केसीको प्रत्यक्ष प्रभाव छ। हामी गुगलमा हेरौँ न, यो कुरोलाई हामी किन स्वीकार नगर्ने? म सधैँ म पोस्ट पाएँ, म राज्यको यस्तो महत्त्वपूर्ण पदमा छु भनेर यो अहमता होइन, यो किसिमको चाहिँ प्रदर्शन हुनु भएन। र उहाँसँग बस्ने भने मलाई लाग्छ विशेष गरी हामीभन्दा पनि माथेमा आयोगका सदस्यहरू लगायतकाहरूसँग मैले उहाँहरूसँग कुरा गरेँ, डाक्टर हिजो भवान कोइरालासँग कुरा गरेँ, उहाँसँग कुनै सम्पर्कै भएर हिँड्छ। डाक्टर भवान कोइरालाको ठुलो योगदान छ हेर्नुहोस्, यो मेडिकल एजुकेसन सिस्टममा चाहिँ नि जुन माथेमा आएकोमा उहाँ ठुलो होमवर्क गर्नुभएको छ। त्यस्तो अरूसँग पनि मैले कुरा गरेँ, निर्णय कोहीसँग सल्लाह नै भएको छैन, बसेर अब यसमा रोकिहाल्यो, अहिले 20 गतेको सम्मलाई त यो रोकिहाल्यो हेर्नुहोस् होइन, भोलिको अवस्था हुने भयो भन्ने कुरा जानकारी पाएँ मैले। किन 20 गतेसम्म चाहिँ नि यो तपाईँको चाहिँ नि प्रतिस्थापन विधेयक पास नभए भोलि अवस्था जाने भयो। एकचोटि बसेर सल्लाह गरियो भने अब एक दुईवटा मेडिकल कलेजले चाहिँ मात्रै पनि मेडिकल यो एजुकेसन एक्टै नआउने भन्ने कुरा चाहिँ नि कोही पनि त्यसो सोच्न भएन। जसले पनि उदारता प्रदर्शन गरेको हुन्छ, गोविन्द केसीले पनि यो कुरामा चाहिँ नेगोसिएसन आउँदा हुन्छ, अब सम्बन्ध पक्षले पनि भोलि बिहान यसको विकल्प खोजेर राज्यलाई दिने कुरामा पनि त्यहाँसम्म उदारता देखाउँदाखेरि केही फरक पर्दैन, राम्रै हुन्छ भन्ने मेरो भनाइ हो। तर यसको मतलब के भने जस्तो यहाँले भन्नुभयो, यहाँको चाहिँ मान्यज्यूको पनि म अत्यन्त सम्मान गर्न चाहन्छु। यदि हाम्रो तर्फबाट त्यस्तो कुरो चाहिँ नेगोसिएसन गरेर सल्लाह गरेर होइन हुने भए त म चाहिँ त मध्यस्थता गर्नलाई यहाँले भने जस्तै गोविन्द केसी राख्छ, त्यस्तो त म तयारै, हामी तयारै छौँ सधैँ। मेडिकल के अरे एसोसिएसनको वरिष्ठ उपाध्यक्षताले फलानाले मेडिकल कलेज पाउनुहुन्न, फलानाले पाउनुपर्छ हामी त्यसो भन्छौँ भने हामी भन्नै भन्दैनौँ नि।
हुन्छ, अन्तिममा छौँ हामी। अब यो समस्या समाधानको उपाय चाहिँ के हुन सक्छ जस्तो लाग्छ यहाँलाई?
र समस्या समाधानको उपाय भनेको चाहिँ अब कस्तो हुन्छ भने विधेयक संसदमा अन्तिम अवस्थामा छ, 60 दिनभित्र चाहिँ के भने त्यसलाई उ गरिएन भने, पास गरिएन भने त्यो अध्यादेश चाहिँ फेल हुन्छ। फेरि अस्ति स्वीकृत भएको अध्यादेश फेल हुन्छ र त्यसले भए गरेका कामहरू फेरि सङ्कटमा पर्छ। त्यसले यो अध्यादेश बमोजिम केही काम त भयो होला कानुनको, त्यसलाई चाहिँ कस्तो छ, अध्यादेश चाहिँ अर्को कानुन व्याख्या सम्बन्धी ऐनले अरू उसलाई चाहिँ के बचाउ गर्छ कतिपय कुरा। यो अध्यादेश चाहिँ अस्वीकृत हुँदाखेरि त्यसले केही समस्याहरू, कानुनी समस्या उत्पन्न हुन्छ। अब मुख्य कुरा त कानुन चाहिँ पास हुने फेल हुने कुरा एउटा कुरा हो। कानुन पास भयो तर डाक्टर गोविन्द केसी अथवा
कोही व्यक्ति
चिकित्सक सङ्घ या सँग चाहिँ के भने सरकार र उसको बिचमा कम्प्रोमाइज गरेर छलफल गरेर एउटा निष्कर्ष निकालेपछि त्यो ऐन त फेरि पनि तुरुन्तै संशोधन तत्कालै सरकारले चाहँदा त 9 दिनभित्र संशोधन भइहाल्छ, धेरै 9-10 दिनभित्र संशोधन हुन्छ। सरकारले ल्यायो भने यो फास्ट ट्र्याकमा चाहिँ गरौँ है जाउँ है भन्दाखेरि त अझै फास्ट ट्र्याकमा जाउँ भने त 72 घन्टा पनि निलम्बन गर्ने हो भने 5 दिन पनि निलम्बन गर्ने हो भने त 2 दिनै पास हुन्छ। किनभने ल सबै दलहरू मिल्यो, यो चाहिँ अब समस्याग्रस्त विषय भयो, यो 5 दिनको मेच्योर हुने टाइम पनि निलम्बन गरौँ, 72 घन्टा संशोधन टाइम पनि निलम्बन गरौँ, एक दुईवटा दफाहरू दुई तिनवटा चारवटा दफाहरू संशोधन गर्नु छ भन्ने हो भने एकै दिनमा पनि सबै चाहिँ किन संशोधन विधेयक पास हुन सक्छ यदि दलहरूको बिचमा संसदमा सहमति भने इच्छा शक्ति भयो भने।
इच्छा शक्ति भयो भने
त्यस कारणले कुरा इस्यु पास हुने फेल हुने कुरा एउटा विषय हो, पास भएर पनि होइन इस्यु चाहिँ सल्टिएन भने त पास नहुँदा पनि के भने समस्या भइरहन्छ, पास हुँदा पनि समस्या भइरहन्छ। त्यस कारण विधेयक पास हुने एउटा प्रक्रिया र संसद गोविन्द केसीले डाक्टर साहबले भनेकै मैले अघि राखेकै चाहिँ के भने कुनै कुनै हिसाबले पूर्व स्वीकृति लिइसकेकाहरूको हकमा डाक्टर गोविन्द केसीले विशेष अनुरोध गर्नु पर्यो र त्यसको उहाँको चिन्ता यदि क्वालिटीमा हो, थप्दै जाने क्वालिटी कसैले चेक नगर्ने भन्ने उहाँको कन्सर्न जहाँसम्म कहिलेकाहीँ सुनिन्छ, त्यो कन्सर्नलाई राज्यले ग्यारेन्टी गर्नु पर्यो। त्यसका लागि उहाँलाई पनि त्यसको लागि राज्यले चाहिँ विश्वासमा लिनु पर्यो र यति चाहिँ जाउँ र ठिक छ त। अब उसलाई चाहिँ के भने अझै पूर्वाधारको विषय चाहिँ पूर्ण रूपमा पूर्वाधारको चाहिँ के भने अनुगमन गरेर ग्यारेन्टी राज्य चाहिँ कन्फर्म हुने आधारहरू सार्वजनिक गरेपछि मात्रै स्वीकृति दिने या यस्तै केही कम्प्रोमाइजको कुरा गरेर त्यसपछि चाहिँ अनि बाँकी नयाँ मेडिकल कलेज खोल्नको लागि माथि आएको प्रतिवेदनलाई चाहिँ के भने हुबहु लागू गरिन्छ भन्ने एउटा समझदारी विकास गरेर समझदारीको आधारमा ऐनमा यदि अवेरनेस भयो भने अहिलेको विधेयकमा त नै मिलाएर जान सकिहाल्यो। यदि यो कथनकालले एक दुई दिन ढिलो भयो भने विधेयक पास पछाडि पनि संशोधन प्रस्ताव संशोधन लगेर पास गर्ने गरिकन चाहिँ एउटा बिचको निकास निकाल्ने ठाउँ छन्, सकिन्छ निकास निकाल्ने।
निकास निकाल्न सकिन्छ। हस् हस्, यहाँहरू दुवैजनालाई धन्यवाद। उहाँहरू हुनु
मैले एउटै वाक्यमा भन्न चाहन्छु, यो इस्युलाई प्लिज राजनीतिकरण नहोस्, यो पार्टीकरण नहोस् र इस्यु मैले मेरो विनम्र निवेदन छ।
राजनीतिकरण त गर्नै हुँदैन, के मात्र गर्नु, राजनीतिकरण इस्यु यति संवेदनशील विषय पनि राजनीतिकरण गर्न थाल्यो त मुलुक त फेरि अप्ठ्यारो पर्छ नि।
हस्, यहाँहरू दुवैजनालाई धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो अधिवक्ता एवं पूर्व सांसद तथा नेकपाका नेता रेवती रमन भण्डारी र नेपाल चिकित्सक सङ्घका वरिष्ठ उपाध्यक्ष डाक्टर ढुन्डीराज पौडेल। उहाँहरू दुवैजनालाई धन्यवाद। आज हामीले चिकित्सा शिक्षा विधेयकको विषयमा देखिएको विवाद र समाधानको उपायका विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। आजलाई आजको सन्दर्भ यति, भोलि फरक विषयवस्तुका साथ पुनः उपस्थित हुनेछौँ। माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।